1का हुनुहुन्छ टिम क्याप्टेन हरि पाण्डे।
अस्ति चाहिँ 68 करोड मेयर, अहिले चाहिँ हरि पाण्डे मेयर है, मेयर।
कृपया आफ्नो नगद पैसा र नगद र आफ्नो ट्रफी ग्रहण गरिदिनु हुनको लागि टिम क्याप्टेन हरि पाण्डेलाई म हार्दिक अनुरोध गर्दछु।
नकतै आज हरि सर मेयर भएको त होइन?
आफूलाई बेस्ट सर्भरको रूपमा घोषित गर्न सफल कालीगण्डकी गाउँपालिका 1का टिम क्याप्टेन हरि पाण्डे, उहाँलाई नगद रु 1500 र ट्रफी प्रदान गरिएको छ। धन्यवाद छ बेस्ट सर्भर हरि पाण्डेजीलाई। त्यस्तै गरी यस वर्षको विधा अन्तर्गत बेस्ट डिफेन्डर यस वर्षको 2081 सालको पालिका अन्तर्वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा आफूलाई बेस्ट डिफेन्डरमा घोषित गर्न सफल हुनुहुन्छ कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 का खेलाडी मौसम थापा। आफूलाई बेस्ट डिफेन्डरमा घोषित गर्न सफल कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 का खेलाडी मौसम थापा, कृपया आफ्नो ट्रफी नगद ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उक्त ट्रफी नगद र टिका प्रदान गरिदिनु हुनको लागि
मैले खिचेँ खिचेँ खिचेँ। कतै हरि सर मेयर भएको त होइन?
म उहाँहरूलाई नै आग्रह गर्न चाहन्छु।
खै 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 खै।
हरि पाण्डे तातेको त छैन।
ल ल ल।
अब नानो हुने त होइन।
आफूलाई बेस्ट डिफेन्डरमा घोषित गराउन सफल कालीगण्डकी 2 वार्ड नम्बर 2 निवासी मौसम थापा, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद छ पुरस्कार वितरण गरिदिनु भएकोमा आजका अतिथि प्रमुख, माफ गर्नुहोला, विशिष्ट अतिथि लगायत यस कार्यक्रमका अध्यक्षज्यूलाई। अब भने बेस्ट सेटरको पुरस्कार प्रदान गरिदिनु हुनको लागि
हेलो, यही हो यही हो।
आजका यस समापन समारोहका विशिष्ट अतिथि कालीगण्डकी वडा नम्बर 3 का वडा अध्यक्ष देवेन्द्र कुमार थापा र यस जनजाति क्लबको यस वर्षको तृतीय पुरस्कार सौजन्य गरिदिनु हुने आदरणीय व्यक्तित्व शुभचिन्तक निर्माण थापाज्यूलाई म
ओ ल एकछिन।
चिच्याउनु ल, चिच्याउनु ल, चिच्याउनु ल, चिच्याउनु के, चिच्याउनु ल।
पुरस्कार प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र उक्त यस वर्षको भलिबल खेललाई आफूलाई बेस्ट सेटरको रूपमा चिनाउनु हुने गल्याङ नगरपालिका वडा नम्बर 7 का खेलाडी हुनुहुन्छ विवश शाहले।
विवश आले बेस्ट सेटर।
आफूलाई बेस्ट सेटरको रूपमा घोषित गराउन सफल गल्याङ नगरपालिका वडा नम्बर 7 का खेलाडी विवश शाहलेज्यू, कृपया आफ्नो नगद रु 1500 र आफ्नो ट्रफी ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उक्त ट्रफी नगद प्रदान गर्नुभएको छ।
ओ ल ल ल।
आजको यस कार्यक्रमका विशिष्ट अतिथि र यस क्लबका अध्यक्ष र यस वर्षको तृतीय पुरस्कार सौजन्य गरिदिनु हुने शुभम मेडिकल हल तानसेन पाल्पाका म्यानेजिङ डाइरेक्टर निर्माण थापाज्यू। त्यस्तै गरी आफूलाई यस प्रतियोगितामा आफूलाई बेस्ट क्विकरको रूपमा घोषित गराउन सफल हुनुहुन्छ गल्याङ नगरपालिका वडा नम्बर 7 का खेलाडी बेस्ट क्विकरको रूपमा घोषित गराउन सफल गल्याङ नगरपालिका वडा नम्बर 7 का खेलाडी हुनुहुन्छ सुगम विक।
बेस्ट क्विकरको नगद रु 1500 र पुरस्कार ट्रफी ग्रहण गरिदिनु हुनको लागि सुगम विकजीलाई म हार्दिक अनुरोध गर्दछु भने र उक्त ट्रफी र नगद प्रदान गरिदिनु हुने आजको यस कार्यक्रमका विशिष्ट अतिथि, क्लबका अध्यक्ष र यस क्लबका शुभचिन्तक, तृतीय पुरस्कार सौजन्य गरिदिनु हुने आदरणीय व्यक्तिज्यूलाई पुरस्कार प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। को रूपमा चिनाउन सफल कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का खेलाडी हुनुहुन्छ हिमाल सुनारी।
बेस्ट ब्लकर, बेस्ट ब्लकर
आफूलाई बेस्ट ब्लकरको रूपमा घोषित गराउन सफल कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का खेलाडी हिमाल सुनारी कृपया आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उक्त पुरस्कार प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका
हिमाल सुनारी हुनुहुन्न, उता रुमतिर हुनुहुन्छ है। सुनारी
धेरै धेरै धन्यवाद छ।
बेस्ट ब्लकर हिमाल सुनारी।
आफूलाई बेस्ट ब्लकरको रूपमा घोषित गराउन सफल यस वर्षकै बेस्ट स्पाइकरको रूपमा आफूलाई घोषित गराउन सफल
अब बेस्ट स्पाइकर है, उमेशै होला जस्तो छ।
लल्याङ नगरपालिका वडा नम्बर 7 का खेलाडी हुनुहुन्छ अशोक श्रेष्ठ।
अशोक श्रेष्ठ
कृपया आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि घोषित गराउन सफल उक्त बेस्ट स्पाइकरको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धारीले स्पाइकर। अब बेस्ट प्लेयर मात्र रह्यो न।
प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनुहुने सम्पूर्ण खेलाडी मित्रहरूमा आफूलाई अनुशासनको रूपमा चिनाउनु हुने को हुनुहुन्छ होला सम्पूर्ण दर्शक महानुभावहरू एकपल्ट गेस गर्नुहोला। उक्त यो प्रतियोगिताभरि आफूलाई उत्कृष्ट अनुशासन खेलाडीको रूपमा घोषित गराउन सफल हुनुहुन्छ। यदि यहाँहरूलाई गेस गर्नुभएको छ भने नाम बताउनुहोला। आफूलाई उत्कृष्ट अनुशासन खेलाडीको रूपमा घोषित गराउन सफल कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का खेलाडी हुनुहुन्छ लालबहादुर राणा। आफूलाई उत्कृष्ट अनुशासन खेलाडीको रूपमा घोषित गराउन सफल कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का खेलाडी लालबहादुर थापा कृपया आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लालबहादुर राणा अनुशासित खेलाडी।
त्यस्तै गरी यो प्रतियोगिताकै आफूलाई सर्वोत्कृष्ट खेलाडीको रूपमा घोषित गराउन सफल यदि यहाँलाई गेस गर्नु भएको छ भने कृपया नाम उद्घोष गरिदिनु होला। यो प्रतियोगिताकै आफूलाई सर्वोत्कृष्ट खेलाडीको रूपमा घोषित गराउन सफल लल्याङ नगरपालिका वडा नम्बर 7 का खेलाडी उमेश सेन्चुरी र नगद रु 3000 र ट्रफी प्रदान गरिदिनु हुनको लागि सेन्चुरीलाई म हार्दिक अनुरोध गर्दछु र उक्त पुरस्कार प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म खिच्छु नि कहाँ, एकछिन एकछिन उमेशको ल Best player.
त्यस्तै गरी यो प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीलाई निकै मन पारेर सहयोग गरिदिनु हुने आदरणीय आलमदेवी कालीगण्डकी गाउँपालिका आलमदेवी देउरा निवासी जीवन सुनारबाट नगद रु 1000 प्रदान गरिनु भएको छ। उहाँलाई पनि यस क्लबको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। जीवन सुनार उमेश सेन्चुरीको प्रतिभालाई निकै माया गरेर नगद रु 1000 सौजन्य गर्दै प्रदान गरिनु भएको छ। उहाँलाई यस क्लबको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पुरस्कार वितरण गरिदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूहरू र यस कार्यक्रमका सभाध्यक्षज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने यहाँहरूमाझ म नृत्यलाई जोड्न।